नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। नेपाली कम्युनिस्ट पार्टीले विभिन्न प्रदेशहरूमा एकताको सन्देश दिँदै सभाहरू गरिरहेको छ। विभिन्न स्थानमा नेताहरूले भनिरहेका छन्, अब फागुन 21 को चुनावमा हामी पहिलो दल बन्छौँ। अर्थात् दलहरू यति बेलासम्म 15वटा विभिन्न समूह र घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। तर यो पार्टीमा जनमत भएका पार्टीहरू समावेश भएका छन् त भन्ने प्रश्न पनि आम रूपमा उठिरहेको छ। सँगसँगै चुनावी अभियानमा विगतमा जस्तै उही नेताहरूको आरोप प्रत्यारोप पनि चलिरहेको छ। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थिति सँगसँगै बनेको नेपाली कम्युनिस्ट पार्टी र चुनावी रणनीतिका विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता रामदीप आचार्य। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ,
यति बेला तपाईँको पार्टीले विभिन्न प्रदेशहरूमा आमसभा एकता सन्देश भन्दै गरिरहेको छ, तर त्यहाँको उपस्थिति र नेताहरू उही पुरानै शैलीमा फलानु नेता यस्तो, अर्को नेता यस्तो, तर हामी बन्छौँ पहिलो दल भन्ने खालका कुराहरू गरिरहेका छन्। सभाबाट दिन खोजेको सन्देश चाहिँ के हो?
ठिकै छ। तपाईँले राख्नुभएको हामीले सभा गरेर दिन खोजेको मुख्य सन्देश भनेको एकताको सन्देश हो। सुरुमा पुष्पलालको नेतृत्वमा कम्युनिस्ट पार्टी गठन गर्दाखेरि एउटै पार्टी थियो। 6 सालदेखि 19 सालसम्म एउटै थियो, तर त्यसमा बीचबीचमा विभिन्न बहसहरू, विवादहरू त एउटा पार्टीभित्र छँदै थिए। 6 सालमा गठन भएको, 8 सालमा पनि त्यसको अन्तर्विरोध थियो, 10 सालमा महाधिवेशन हुँदा पनि त्यो प्रकट भएको थियो। पछि महेन्द्रले 17 सालको घटना घटाउँदाखेरि पनि त्यसको ठुलो भूकम्प चाहिँ कम्युनिस्ट पार्टीमै आएको थियो, हैन। त्यति बेला महामन्त्री भन्ने कम्युनिस्ट पार्टीको सर्वोच्च पद थियो। त्यसको सर्वोच्च नेता नै आफ्नो बाटोबाट विचलित भएर दरबारसँग पसेका थिए, केशरजङ रायमाझी, रायमाझी प्रवृत्ति भनेर चिनिन्छ। त्यसपछि 19 सालमा गइसकेपछि त्यो एकताबद्ध हुन सकेन, विभिन्न धारामा त्यो विभाजित भयो। फेरि 24-25तिर पुष्पलालको नेतृत्वमा अथवा चौथो महाधिवेशनको रूपमा अथवा पछि मालेको रूपमा, 46 सालपछि एमाले र एकता केन्द्रको रूपमा पुनर्गठनका विभिन्न प्रयत्नहरू थिए। एमालेको रूपमा एउटा धारा त्यति बेला गठन भयो, संसदवादी धारा। त्यसले चाहिँ जनताको जनमत लिएरै अगाडि जाने भनेको थियो र त्यसले शक्ति आर्जन गरेको थियो। माओवादीले फेरि सशस्त्र सङ्घर्षबाट राज्य सत्ता परिवर्तन गर्ने अर्को नारा लिएको थियो र त्यसले पनि फेरि शक्ति आर्जन गरेको थियो। पछि 74मा दुइटै धारालाई एकताबद्ध गर्ने प्रयत्न भयो
एमाले र माओवादीका बीच।
र माओवादीको नेपालका वामपन्थी कम्युनिस्टहरूका दुई मुख्य धाराहरू थिए, त्यो पनि फेरि 3-4 वर्षमै एक ठाउँमा रहेन। पुराना गल्तीहरूबाट सिकेको पार्टी पनि फेरि एक ठाउँमा रहेन। भनेपछि अहिले 74को पछाडि बनेको नेकपाको कमजोरीलाई पनि करेक्सन गरेर एकताबद्ध हुने प्रयत्न गरेको छ। नेपालको कम्युनिस्ट अथवा जनताले बुझ्ने भाषामा हामी यसलाई वामपन्थी पनि भन्छौँ, कम्युनिस्ट र वामपन्थी एउटै त होइन। त्यो धारालाई एकताबद्ध गर्ने प्रयत्न गरिएको छ। तपाईँले अघि भन्नुभएको 15वटा घटकहरू होइन, अब यस्तो भयो कि एउटा बैठकबाट जुरुको एउटा नेता निस्किन्छ, कोही पनि छैन भने होइन उसका लोग्ने स्वास्नी मिलेर पनि एउटा पार्टी गठन गरेको छ, आफूले आफैलाई नेता घोषणा गरेको छ, फेरि दुई चारवटा कार्यक्रम गरेको छ, अनि आफूभन्दा बाहिरका सबै नेतालाई चाहिँ दलाल, गद्दार, भ्रष्ट, होइन, बिचौलिया, त्यसपछि वैचारिक रूपमा पदच्युत भनेको छ,
सँगै हुँदा केही पनि छैन, तर बाहिरियो भने आरोप प्रत्यारोप चलिरहेछ।
होइन। अनि अब त्यो चाहिँ एक प्रकारले भन्ने हो भने राजनीतिक रङ्गमञ्च हामीले देखाइरहेका थियौँ। त्यो रङ्गमञ्चलाई पटाक्षेप गरेर एकताको बाटोमा अगाडि बढ्ने एउटा सङ्कल्प गरेका छौँ। अहिले नै सबै कुरा सफाचट छैन, तर यसले सकारात्मक सन्देश चाहिँ दिन सुरु गरेको छ।
उपस्थितिले, सभामा उपस्थिति जो छ त्यो उपस्थितिले उत्साहित चाहिँ कतिको हुनुहुन्छ?
हामीले दुइटै भन्यौँ, एउटा चाहिँ सभाले पनि त्यसलाई अनुमोदन गर्यो। हामीले सुदूरपश्चिमबाट सुरु गऱ्यौँ, होइन। सुदूरपश्चिममा जस्तो त्यहाँको एकजना स्थापित नेता भीम रावल हुनुहुन्थ्यो। अब धेरैका बारे प्रश्न छन्, सापेक्ष रूपमा उहाँ कम प्रश्न भएको नेता होइन, प्रश्न रहित त कोही पनि छैन, तर सापेक्ष रूपमा नेपालको राजनीतिमा कम प्रश्न भएको, अलिकति निष्ठावान, अलि राष्ट्रियताका मुद्दाहरू पनि अलि जोडतोडले उठाइराखेको नेता। उहाँले एमालेमा रहँदाखेरि अध्यक्षमा प्रतिस्पर्धा गर्नुभयो होइन, कमरेड केपी ओलीसँग, उहाँ पराजित हुनुभयो, तर उहाँलाई पार्टीबाटै लखेटिदिनु भयो
पार्टीबाट निकालियो
होइन, निकालियो। अनि त्यो एउटा सन्देश थियो होइन। नेकपा नेपाली कम्युनिस्ट पार्टी बनाएको सन्देश त छँदै थियो। सुदूरपश्चिममा भीम रावल कमरेड सहितको टिम जोडिँदाखेरि त्यहाँ फेरि भीम रावल कमरेड मात्रै होइन, होइन एमालेमै रहेका केन्द्रीय युवा नेताहरू होइन, जस्तो त्यहाँको संसदीय दलको नेता भइसक्नु भएको प्रकाश शाह लगायतको कमरेडहरूको ठुलो टिम होइन, बौद्धिक टिमहरू, जनसङ्गठनमा काम गरेका टिमहरू जोडिँदाखेरि के भयो भनेपछि एउटा नयाँ उत्साह तरङ्ग, त्यो कुरालाई जनताको उपस्थितिले अनुमोदन गरेको हो। उपस्थितिलाई मात्रै हामीले ठुलो मानेका छैनौँ, उपस्थिति राजनीतिमा मुख्य कुरा हो। त्योभन्दा ठुलो कुरा के हो भने नेताहरूले दिएको सन्देश होइन, त्यसमा रूपान्तरणको गुन्जाइस छ कि छैन भन्ने क्वेसन छ नि। हामीले रूपान्तरणको पनि गुन्जाइस छ, हाम्रा आफ्नै सीमाहरू, कमजोरीहरू, गल्तीहरू विगतमा नेपाली जनताले उठाएका प्रश्नहरूको जवाब पनि दिने प्रयत्न गरिएको छ। यो चाहिँ सुरुवात हो।
सभा मार्फत।
सभा मार्फत हामीले सुदूरपश्चिमबाट त्यसपछि लुम्बिनीमा गयौँ, गण्डकीमा गयौँ र पूर्वमा जाँदाखेरि विराटनगरसम्म पुग्दाखेरि त एक प्रकारले देशव्यापी रूपमा नेपाली कम्युनिस्ट पार्टीका पक्षमा एउटा लहर, एउटा उत्साह र एउटा ऊर्जा देखा परेको छ। यो चाहिँ सच्चाइ हो। फेरि आज
तर सभामा देखिएका मान्छे त्यता प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल आउने भए भनेपछि सभामा त जो पनि जान्छ नि, तर नेताहरू त्यही भिडमा देखेर उत्साहित हुन्छन् कि फेरि।
कुनै जमाना थियो नेता आउँदाखेरि नेता हेर्न जाने होइन, नेताका भाषण सुन्ने होइन। अहिले नेतालाई देख्न नै फेरि तसार मसार गर्नुपर्ने जमाना पनि होइन। दुईटा कारणले, एउटा चाहिँ नेपालका राजनीतिक पार्टी र नेताहरूमाथि नै प्रश्न छ, प्रश्न भएका नेताहरूप्रति तपाईँले भने जस्तो ठुलै ऊर्जा र उत्साह पनि छैन। दोस्रो कुरा, नेतालाई भेटिरहनु पर्दैन। आजको सूचना प्रविधिको युगले घर घर हात हातमा सञ्चार माध्यमहरू पुगेको छ। त्यस कारणले चाहेको बेला जति बेला पनि नेताका कुरा जनताले आफ्नै घरबाट आफ्नै पकेटबाट सुन्न सक्छ। त्यसकारण दौडेरै सभामा गइहाल्न पर्दैन। तर सभामा जो गएको छ त्यो चाहिँ प्रतिबद्ध मान्छे हो, त्यो कुरा बुझ्नु पर्यो। नेताको अनुहार हेर्नको निम्ति यसो आइहालौँ भनेर आएको होइन, उसलाई ऊर्जा जाग्यो। नेपाली कम्युनिस्ट पार्टीले चाहिँ अब पुनर्सङ्गठन भएर केही गर्छ कि भन्ने भरोसा बोकेको मान्छे हो। एक प्रकारले भन्यो भने सभामा जाने मान्छेहरू एकाधलाई छोड्ने हो भने अधिकांश चाहिँ ती प्रतिबद्ध कार्यकर्ता हुन् भन्दा हुन्छ।
सबैका कार्यकर्ताहरू जो नेताहरू जुटे, जुन पार्टीहरू जुटे, ती पार्टीका कार्यकर्ता,
कार्यकर्ता भनेको अब अहिले त भोटर जनता पनि कार्यकर्ता हुन् नि त होइन, त्यो वडा लेभलमा जान्छ होइन।
नेता, कार्यकर्ता सब।
तपाईँले 6000 वडाका जाँदाखेरि त एउटा वडामा 5 जना सदस्य हुन्छ, ती 5 जना सदस्यसँग प्रतिस्पर्धा गर्ने हुन्छ, तिनलाई जिताउने हुन्छ, तिनलाई अघि लाग्ने हुन्छ, जनसङ्गठनमा बसेको हुन्छ, मोर्चाहरूमा बसेको हुन्छ, विभागमा बसेको हुन्छ होइन। ती चाहिँ सङ्गठित कार्यकर्ता जो जनता हुन्।
अब यहाँ 15वटा घटकहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका जो समूह विभिन्न राजनीतिक दलका पार्टीहरू फुटेका टिमहरू आए र 15वटा समूहहरू पार्टीहरू मिलेर तपाईँहरू नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो। अब यसले जनतालाई के हुन्छ भन्ने प्रश्न पनि हो।
त्यो चाहिँ राजनीति गर्छ भने सबै राजनीतिज्ञहरूले अथवा राजनीतिक पार्टीहरूले दिनुपर्ने आधारभूत जवाफ हो तपाईँले उठाउनु भएको। जनतालाई के हुन्छ भन्ने प्रश्नको म राजनीति गर्छु भन्ने पार्टीले दिने जवाफ हो। हामीले नेपाली कम्युनिस्ट पार्टी भनेर गठन गर्दाखेरि यसको नाम पनि अलिकति संशोधन गऱ्यौँ। पहिला चाहिँ नेपाल कम्युनिस्ट पार्टी, त्यसपछि बाँकी पछाडि फुर्का जोड्ने चलन थियो, जस्तो माओवादी केन्द्र, एमाले, समाजवादी, मसाल, संयुक्त, अरू केही नाम थप्ने चलन थियो। हामीले अलिकति भाषिक शुद्धता पनि भएन कि भन्ने कुरा भयो र छलफल हुँदै जाँदाखेरि निर्वाचन आयोगसम्म जाँदाखेरि अरूसँग नबाज्ने तर शुद्ध भाषा भएको भनेको नेपालीले उच्चारण गर्ने। हामीले जस्तो अरू अनुभव हेऱ्यौँ, चीनमा चिनिया कम्युनिस्ट पार्टी भन्दो रहेछ, चीन कम्युनिस्ट पार्टी भन्दो रहेछ, भारतमा हेर्दाखेरि भारतीय जनता दल भन्दो रहेछ, भारत जनता दल भन्दो रहेछ।
अनि त्यो भन्नुको त्यो नामसँग जोडेको हामीले अर्को रेफरेन्स मात्रै लिएको, त्यो नाम जोड्दाखेरि के छ, नेपाली कम्युनिस्ट पार्टी भनेको चाहिँ त्यो जनताको पार्टी भन्ने हुँदो रहेछ। नेपाल कम्युनिस्ट पार्टी भनेको चाहिँ देशको पार्टी भन्ने हुँदो रहेछ। पार्टी त मान्छेको पार्टी हो। त्यो कुरा पनि हामीले अलिकति वैचारिक हिसाबले यसको केही अर्थ छ, यसलाई करेक्सन गऱ्यौँ। दोस्रो कुरा, नेपाली कम्युनिस्ट पार्टी बनेपछि जनताले के पाउँछ भन्दाखेरि हामीले कम्युनिस्ट आन्दोलन सुरु गर्दाखेरि केही आधारभूत प्रस्तावनाहरू राखेका थियौँ। त्यो प्रस्तावनाहरूमध्येको पहिलो कुरा के हो भने सामाजिक न्यायको कुरा हो। वर्गीय, जातीय, लैङ्गिक, धार्मिक मान्छेलाई हुने उत्पीडनहरू छ, त्यो उत्पीडनबाट जनतालाई मुक्त गर्ने, त्यो बाटो देखाउने, कम्युनिस्ट पार्टीले चाहिँ बाटो देखाउने काम गर्छ। समानताको अभियानलाई अगाडि बढाउने भन्ने कुरा एउटा त्यो। दोस्रो चाहिँ सम्भ्रान्त वर्गले राज्यलाई दोहनको विषय बनाएर विकासलाई अवरुद्ध गर्यो हैन। जस्तो कर्णाली भन्यौँ हामीले, धेरै टाढा भयो, सुदूरपश्चिम टाढा भयो हैन, मधेसलाई अवहेलना गर्यो हैन, साधन स्रोत सम्पन्न छ, जनसङ्ख्या छ, धेरै विकट पनि छैन, तर पनि सामान्य बाटो पनि पुग्दैन, हुलाकी राजमार्ग सुन्नुहोस्, बिजुली विद्युतीकरण पनि हुँदैन भनेपछि राज्यको विकास पनि असन्तुलित रहेछ है हैन। काठमाडौँ खाल्डोले हेर्ने निर्णय गर्ने, काठमाडौँ खाल्डो भन्नुको मतलब चाहिँ केन्द्रीकृत सत्ता भनेको मैले केन्द्रीकृत सत्ताले चाहिँ दोहोर दराजलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन गर्ने। त्यसकारण हामीले के भन्यो भने यसको ढाँचा चाहिँ सङ्घात्मक हुनुपर्छ भन्यौँ हैन। म नयाँ सामग्री हेर्दैछु हैन, हाम्रो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र यता आइसकेपछि त भौतिक पूर्वाधारमा त धेरै ठुलो परिवर्तन भएको रहेछ। विकासका विकसित देशहरूको तुलना हेर्ने भने नेपालको विकास केही पनि छैन, भर्खर हामी जङ्गली अवस्थाबाट आए जस्ता छौँ। तर हाम्रो आफ्नै विकास प्रक्रियाको हिसाबले हेर्दाखेरि त हामीले बाटो पुऱ्यायौँ, बिजुली पुऱ्यायौँ, अरू स्कुलहरू भए, स्वास्थ्य चौकीहरू भए, अस्पतालहरू आदि इत्यादि। यो पाटोबाट हेर्दाखेरि कम्युनिस्ट पार्टीले के दिने भन्दाखेरि यी संरचनाहरूको नीतिगत सुधार गर्ने पनि हो। तर हामीले त बनाउन खोजेको के थियो भने समाजवादी सत्ता हो। त्यो समाजवादी सत्ता कस्तो भने पुँजीवादले जस्तो मोनोपोली भएको, एकाधिकार भएको, बजारले सब थोक डिसिसन गर्ने प्रणाली पनि होइन। विगतमा समाजवादको अभ्यास गर्दाखेरि रसियातिर भएको केही असफलताहरू पार्टीमा अधिक केन्द्रीकृत सत्ता हुने थियो, त्यस्तो ढाँचाको पनि होइन। जनताको अनुमोदन सहितको समाजवादी सत्ता बनेका थियौँ, त्यो हाम्रो आफ्नो नेपाली विशेषता सहितको। त्यसमा केही बाँकी कार्यभारहरू छन्, त्यो पुरा गर्ने हो। त्यो पुरा गर्दाखेरि के हुन्छ भने जनता समृद्ध हुन्छ, सामाजिक न्याय प्राप्त गर्छ, राष्ट्रिय स्वाधीनता पनि हुन्छ।
त्यसका लागि पहिलो दल बन्नु पर्यो।
नेपाली आफ्नो कुरा लागू गर्न त आफैले चलाउनु पर्यो त सत्ता। हाम्रो कन्सेप्ट त अर्को पार्टीले चलाइदिँदैन नि त, अर्को पार्टीले सत्ता चलाउँछ, नेतृत्व गर्छ, सिंहदरबारमा अर्कै पार्टी हुन्छ, राम्रो राम्रो कन्सेप्ट छ भनेपछि त त्यो जनताको बिचमा जाँदैन। आफ्नो कन्सेप्ट लागू गर्न त सत्ता आफूले चलाउनु पऱ्यो नि त।
तर यहाँ माओवादी सत्ताभन्दा बाहिर त रहेन नि। फेरि तपाईँलाई बहुमतको कुरा गर्ने हो भने 74को कुरा अगाडि गरिसक्नुभयो। एमालेसँग एकता हुँदा 2/3को सरकार थियो। तपाईँले 64मा पनि बहुमत ल्याउनै भएको हो। तर बहुमतले मात्रै काम गर्दो रहेनछ भन्ने प्रश्न त हो नि फेरि।
त्यो तपाईँले भन्नुभएको ठिकै हो, एउटा एकल बहुमत पनि प्राप्त भएन। अर्को चाहिँ नेपालको राजनीतिक संरचनाको समग्र समीक्षा गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। तपाईँले भन्नुभयो जस्तो काङ्ग्रेसले 15 सालमा बीपी प्रधानमन्त्री हुँदाखेरि 2/3 प्राप्त गरेको थियो, त्यो चाहिँ 17मै अपदस्थ भयो। 48मा काङ्ग्रेसले मजबुत एकल बहुमत ल्याएको थियो, फेरि 51मै मध्यावधि भयो। 56मा पनि काङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो हैन, 59मै जाँदाखेरि फेरि अपदस्थ भयो। अब 64मा त हाम्रो एकल बहुमत होइन, प्रत्यक्षमा 240मा त 100 सिट हो, तर त्यति बेलाको सदन चाहिँ 601 जनाको हो। फेरि 601 जनामा माओवादीसँग 240 सिट हो हैन, हाम्रो एकल बहुमत होइन, तर माओवादी चाहिँ सिङ्गल लार्जेस्ट पार्टी हो। अनि 74मा नेकपा बनाउँदाखेरि चाहिँ हामीसित सुविधाजनक झन्डै झन्डै 2/3 बहुमत थियो। र अस्ति अपदस्थ भने केपी ओली नेतृत्वको सरकार पनि काङ्ग्रेस पहिलो पार्टी, एमाले दोस्रो पार्टी, पहिलो र दोस्रो पार्टी मिलेर कसैले हल्लाउन नसक्ने, 8 हेक्टर रिसेको भुइँचालोले पनि फाल्न नसक्ने जग भएको सरकार थियो भन्थे।
कसले फाल्छ भनेर भन्दै थिए।
भनेको नेपालमा हामीले 15 सालदेखि अरू धेरै शताब्दी पछाडि छोडिदिएर 15 सालदेखि यताको पनि समीक्षा गर्नु पर्यो। कति हाम्रो आफ्नै कारणले गर्दाखेरि यस्तो समस्या पैदा भएको हो, कति निर्देशित समस्या हो, हाम्रै कारणले अस्थिरता कसरी पैदा हुन्छ, हाम्रो असफलता होला, हाम्रो नालायकी होला हैन, हामी पदलोलुप भयौँ होला हैन, सत्ताबिना बाहिर टिक्नै नसक्ने भयौँ होला, यसको पनि समीक्षा गर्न पर्यो हैन। त्यसमा हामी खुल्लै छलफल गर्ने, होइन? माओवादी पनि त्यसमा धेरै जनताले प्रश्न गरेको छ भनेपछि माओवादी त्यसबाट उम्केर भाग्न त पाउँदैन नि त। तपाईँले भन्नुभयो सत्ता त होइन, सरकारको साझेदार त भइरहेछ त,
कुनै न कुनै रूपमा जो सत्ताको नेतृत्व गर्न गए पनि समर्थन जनाउने,
त्यसको होइन। माओवादी एउटा आन्दोलनको रूपमा, आन्दोलनको पनि पर्यायवादी, एउटा पार्टी मात्रै होइन, होइन? पछिल्लो यो परिवर्तनको सम्भाग भएको कारणले गर्दाखेरि अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ। यसको जवाब चाहिँ हामीले दिनपर्छ, होइन? हामीले के कसरी दिनपर्छ भने एउटा वस्तुनिष्ठ ढङ्गले जनतालाई सत्य कुरा भन्न पर्यो, होइन? जस्तो हामी साझेदारी गरेर कति हो, आफ्नै नेतृत्वमा गरेको थियो, आफ्नै नेतृत्वमा हुँदाखेरि गरेका राम्रा कामहरू कति हुन्, हाम्रा नराम्रा कामहरू कति हुन्। हामीले केही स्टेप त चाल्यौँ होला, सुशासनको निम्ति स्टेप चाल्यौँ होला, होइन? भौतिक पूर्वाधारको निम्ति स्टेप चाल्यौँ होला, राष्ट्रिय गौरवका आयोजनाहरू बनायो होला। माओवादी कन्सेप्टले केही पनि भएन भन्ने त होइन होला, माओवादी कन्सेप्टले केही त काम गर्यो होला यो देशमा, होइन? त्यसको निम्ति के गर्नु पर्यो, राजतन्त्रकाललाई गणतन्त्रकाललाई तुलना गर्नु पर्यो, होइन? 64 अगाडिको संरचना र 64 यताको संरचना हेर्नु पर्यो, अनि सामाजिक न्यायको हिसाबले पनि हेर्नु पर्यो, होइन?
कति फरक भयो।
कति फरक भयो। तपाईँले महिलाले प्राप्त गरेको अधिकार, होइन, दलितले प्राप्त गरेको अधिकार, आदिवासी जनजातिले प्राप्त गरेको अधिकार, अल्पसङ्ख्यकले प्राप्त गरेको अधिकार राज्य कसले चलाउँथ्यो हिजो, आज राज्य कसले चलाउँछ? फेरि केही पनि भएन भनेर हामी यसलाई भ्याकुममा शून्यमा त झार्न सक्दैनौँ नि त, होइन?
तर भाष्य बनाइदिन्छ कि फेरि केही पनि भएन भन्ने भाष्य एउटा रूपमा जबरजस्ती रूपमा बनाइँदैछ।
होइन, नेपाल होइन, हो नेपाल त कसरी हो भने यो त नेपाली जनताको हो नि त। नेपाली जनता विभिन्न जातमा विभाजित छ, समुदायमा विभाजित छ, धर्ममा विभाजित छ, भूगोलमा विभाजित छ भनेपछि हामीले चाहिँ राज्य सत्ता बनाउँदाखेरि हिजो कहीँ गल्ती गरेका थियौँ कि, अथवा हाम्रो राज्यको बनोट चाहिँ एकात्मक थियो कि, हामीले त्यसको समीक्षा त गर्नु पऱ्यो नि त, होइन? यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो भने त यसमाथि हमला भइरहेछ कि? सङ्घीय गणतन्त्र लोकतान्त्रिक गणतन्त्र कति पो भयो त? 65 सालमा त गणतन्त्र घोषणा भयो हो, होइन? तपाईँले यो राज्य बनेको त होइन 2 दशक हो र, होइन? शताब्दीदेखि त राज्य छ त। भनेपछि यसले अधिकारको लडाइँमा चाहिँ धेरै ठुलो फट्को मारेको छ, यो सच्चाइ भन्नुपर्छ। यसलाई फेरि तपाईँले उल्टाउनु भयो भनेपछि होइन, जनतालाई जे अधिकार दिएको छ त्यो अधिकार नदिएको ठहर्छ, होइन? अहिले वडा सरकार छ नि, वडा सरकारमा को जान्छ? हामीले सच्चाइ कुरा भन्न पऱ्यो कि वडा सरकारमा पहिलो कुरा संविधानले के ग्यारेन्टी गरेको छ भनेपछि त्यहाँ दलित महिला भनेको छ। हामीले बनाएको वर्णाश्रम व्यवस्थाले, नेपाली समाजले बनाएको वर्णाश्रम व्यवस्थाले दलितलाई त पानी नचल्ने बनाएको थियो नि त, अछुत बनाएको थियो नि त। त्यो दलितभित्रको पनि फेरि महिला त प्रतिसत्तावादको शिकार थियो नि त। राज्यले पनि त्यसलाई अधिकार दिएको थिएन, समाजले पनि त्यसलाई प्रताडित गरेको थियो, घरले पनि त्यसलाई प्रताडित गरेको थियो। तपाईँले सामान्य कोटा भनेको होइन, वडा सरकारमा दलित महिलाको प्रतिनिधित्व भनेको के हो भने समाजको सबैभन्दा पिँधमा भएको मान्छेलाई तिमीहरू आफ्नो स्थानीय सरकार चलाऊ भनेर सम्मानित स्थानमा लिएको। त्यो त ठुलो लडाइँ गरेर बलिदान गरेर प्राप्त गरेको अधिकार हो नि त। अनि केही पनि भन्न भएन भन्न मिल्छ? केही भएन भनेको त्यो दलित महिलाले अथवा खुल्ला महिलाले त्यहाँ वडामा शासन गरेको राम्रो नभएको हो र? सिक्दैछ त। 200 वर्ष शासन गरेकाले गरेको जस्तो गरेर अस्तिसम्म त्यसलाई दासी जस्तो बनाइएको थियो, होइन? पानी चल्दैन, जात चल्दैन भनेर अहिले पनि छोइछिटो गरिन्छ। कानुनले त बन्देज गरेको छ, व्यवहारमा त्यो हटेको छैन, पढ्न दिएको छैन राज्यले, सम्पत्ति आर्जन गर्न दिएको छैन राज्यले, ऊ आएर सत्ता चलाउँदैछ। अनि उसले चलाएको सत्ता चाहिँ भएन भनेर चकाचक युरोप अमेरिका हेरेर होइन यहाँ गाली गर्न मिल्छ र?
सत्तामा कुनै न कुनै रूपमा हिजो विभेदमा परेका व्यक्तिहरूको आज शासन चलिरहेछ त्यहाँ।
त्यो त गर्व गर्नु पऱ्यो नि त। तपाईँले यदि पुरानै राज्य व्यवस्था भएको भए एकछिनलाई भन्नुहोस्, रामवरण यादव राष्ट्रप्रमुख हुनुहुन्थ्यो? पुरानो सामन्ती व्यवस्थाले मधेसको एउटा छोरालाई देश चलाउने राष्ट्रप्रमुख बनाउँथ्यो? पुरानो राज्य व्यवस्थाले विद्यादेवी भण्डारीलाई राष्ट्रप्रमुख बनाउँथ्यो? राजाका छोरी त राजा हुन पाउँदैनन् थियो नि त। राजाको छोरो त्यो पनि जेठो छोरा हुन पर्थ्यो। एउटा जनताको छोरी होइन, जसको श्रीमानलाई दासढुङ्गामा लिएर षड्यन्त्रपूर्वक हत्या गरिएको थियो, होइन, विधवाको अनुहारै हेर्नु हुँदैन भन्ने कुसंस्कार थियो नेपाली समाजमा, उहाँलाई लिएर सम्मानित पोस्टमा राख्ने त जनताले अधिकार गरेर लडाइँ लडेर प्राप्त गरेको उपलब्धि हो नि त। छोरी कसको हो, उहाँको आस्था के राख्नु त ठुलो कुरा होइन, तर जनताको छोरी, मधेसको छोरो, भोलि कोही आदिवासीको होला, भोलि दलित आउँछ, भोलि अर्को होइन खसारी आउला, तर जनताको सेवा गर्ने इच्छा राखेको यो नेपाली भूभागभित्रको जुनसुकै नागरिक, जुनसुकै धर्म सम्प्रदायको मान्छेले पनि शासन गर्न पाउँछ भनेपछि त जनताले त सम्मानित र गौरवान्वित अनुभूति गर्नु पर्यो नि त। केही पनि भएन भन्नेतिर तपाईँले लिनु हुँदैन।
तर केही विकृतिहरू पनि छन् है। फेरि विकृति चाहिँ कसरी स्वीकार्नुपर्छ भने जसका लागि आरक्षण दिइएको हो, जसलाई पदमा ल्याउनका लागि प्रयोग गरिएको संविधान बनाइएको हो, तर के भयो भने आफन्त नाता गोता सब भर्ती गर्ने काम त भएको छ नि। फेरि त्यो गल्ती चाहिँ स्वीकार्नुपर्छ फेरि।
अस्ति एकजना साथीले भन्दै हुन्थ्यो, घरमा बस्दाखेरि घरभित्र चाहिँ गुमसुक्क हुन्छ अनि स्वस्थ हावा खानलाई झ्याल खोल्नुपर्छ अरे। अनि त्यो झ्याल खोल्दाखेरि चाहिँ स्वस्थ हावा मात्रै भित्र आउँदैन अरे कि, होइन, प्रदूषित हावा पनि भित्र आउँछ नि त, होइन। अब तपाईँले गुमसुक्क भएको अवस्थालाई तपाईँलाई फ्रेस हावा चाहिएको हो भनेपछि झ्याल त खोल्नु पर्यो। झ्याल खोल्दाखेरि चाहिँ एउटा शर्त चाहिँ के हुन्छ भनेपछि म स्वस्थ हावा मात्रै आउने, त्यस्तो फिल्टर गर्ने पनि व्यवस्था होला। अहिले विज्ञान प्रविधिले धेरै गरेको छ, प्रदूषित हावा आउन नदिने, होइन। त्यो राजनीतिमा पनि त्यो पनि गर्नु पर्यो, एउटा फिल्टर गर्नु पर्यो। त होइन, प्रश्न प्रयोगमा जाँदाखेरि समस्याहरू छन्, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तपाईँले उठाएको समानुपातिकमा हामीले विकृति भयो कि होइन, कतै चाहिँ अलिकति जो निर्णय गर्ने नेताहरूका वरिपरिका मान्छे पर्ने, कतै चाहिँ अलिकति पैसाको प्रलोभन देखिने, होइन, टिकटहरू पनि खरिद बिक्री हुन्छन् भन्ने पनि सुनिने, अनि कतिपय ठाउँमा चाहिँ त्यो त्यही रोटेसनमा त्यो साइकल हुन्छ नि, त्यसैमा घुमिराख्ने, होइन, सम्भ्रान्त वर्गले चाहिँ प्रत्यक्ष समानुपातिक वरिपरि खाइराख्ने, जसका निम्ति भनेको त्यसमा पुग्न सकेन कि भन्ने बारेमा चाहिँ राजनीतिक पार्टीहरूले सोच्नुपर्छ, नेपाली कम्युनिस्ट पार्टीले सोच्नुपर्छ। प्रष्ट भाषामा जनताले उठाएका प्रश्नको जवाब चाहिँ एक बट केही पनि नभनेर दिनपर्छ। हामीले एउटा पारदर्शी विधि बनाउनुपर्छ। भुइँतहका मान्छेको निम्ति भनेको हो, भुइँतहका मान्छेहरूलाई जसको निम्ति समानुपातिक समावेशीको प्रतिनिधित्व बनाइएको हो त्यो विकृतिलाई रोक्ने कार्यविधि बनाउनुपर्छ र हामीले जनतालाई भन्नुपर्छ। त्यसको हावा हामीसित छैन म भन्दिनँ, त्यसको हावा हामीसित छ। स्वस्थ हावा लिन खोजेको हो,
तर स्वस्थ हावा लिनु पर्यो,
अधिकार त दिन खोजेको हो। 33% महिलाको प्रतिनिधित्व भनेको त 51% जनसङ्ख्या चाहिँ 51% नै सदनमा पुर्याउनु पर्ने। हिजो चाहिँ 0% हुन्थ्यो, अक्कल झुक्कल एक दुईजना मात्रै आउँथे। अहिले संविधानले बाध्यकारी बनाएको छ 33% ल्याउने, त्यो 33%मा जालझेल गर्न भएन,
जालजेल बन्द हुनु पर्यो।
हुन भएन, विधि नै बनाउनु पर्यो कि त्यो जालझेलको ढोका बन्द गर्ने।
अब नेकपा भन्दा एउटा जेनजी विद्रोहपछि नेकपा बन्यो, नेपाली कम्युनिस्ट पार्टी बन्यो। जेनजीको भावना, जेनजीले उठाएका मुद्दा कहाँ सम्बोधन भए?
अब हामीले हाम्रो पार्टीले यसलाई कसरी संश्लेषण गरेको छ भने सत्ता सञ्चालन गर्दाखेरि त्यहाँ केही विकृतिहरू धेरै नै थुप्रिएका थिए, सिंहदरबार वरिपरि, बालुवाटार वरिपरि। त्यसले उकुसमुसो वातावरण थियो र त्यसमा एउटा ठुलो झट्का जेनजी आन्दोलनले दियो। त्यसकारणले हामीले के भन्यौँ भने त्यो स्वाभाविक थियो, जनताको उकुसमुकुस थियो। 23 गते चाहिँ त्यो आन्दोलन थियो, तर 24 गते चाहिँ त्यसमा घुसपैठ भयो। फेरि राज्यको सम्पत्ति नष्ट गर्ने, व्यक्तिका सम्पत्तिहरू नष्ट गर्ने, घरहरू, सार्वजनिक सम्पत्तिहरू, कार्यालयहरू जलाउने। अनि जेनजीको आन्दोलन कहीँ पनि थिएन। जेनजीले त काठमाडौँको जिल्ला प्रशासन कार्यालयबाट आन्दोलनको अनुमति लिएको थियो। त्यो अनुमति लिने स्वीकृति लिँदाखेरि त उसले होइन आन्दोलन शान्तिपूर्ण हुनेछ, यसरी प्रदर्शन गर्नेछ भनेको थियो नि त। मैले तपाईँलाई भनेको सम्बोधन कसरी भयो भन्दाखेरि एउटा चाहिँ भ्रष्टाचारका विरुद्ध थियो जेनजीले उठाएको मुद्दा। अर्को चाहिँ के थियो भने सत्तामा रहनेहरूले चाहिँ हालिमाली धेरै गरे, सत्ताको वरिपरि चाहिँ नेपोकिट्स भन्यो त खासमा के थियो भने नातावाद, कृपावाद, होइन, छोराछोरी मात्रै होइन,
छोराछोरी, नातावाद, कृपावाद,
कोही पनि छैन, नाता पनि होइन, छोराछोरी पनि होइन, कोही पनि छैन। तर टन्नै पिटा पैसा बोकेको मान्छे छ भनेपछि उसले चाहिँ सिंहदरबारमा डिसिसन गराउन सक्थ्यो, निर्णय गराउन सक्थ्यो, के मन्त्री परिषदबाट निर्णय गराउन सक्थ्यो, राजनीतिक नियुक्तिहरू दिलाउन सक्थ्यो, बजेटहरू हाल्न सक्थ्यो, अझ बजेटहरू कटाउन सक्थ्यो, करका दरहरू हेरफेर गर्न सक्थ्यो। भने सत्ता कसले चलाउँथ्यो भन्दाखेरि देखिने गरी चाहिँ राजनीतिज्ञहरूले, अलि त्यसको मन्त्री चाहिँ कर्मचारी तन्त्रले, ती दुइटैलाई चलाउनेको थियो भने बाहिर बिचौलिया थियो, त्यो पनि अन्त्य हुनुपर्छ भन्ने थियो, होइन। अब अहिले त अन्त्य भएको छैन, होइन। अहिले यो अन्तरिम सरकार चुनावी सरकार हो, यसलाई राष्ट्रपतिले दिएको म्यान्डेट भनेको फागुन 21मा चुनाव गरायो भनेको, फेरि त्यो सरकारमा पनि त्यस्तै देखिन्छ, प्रश्न त उठिरहेछ।
प्रधानमन्त्रीका बारे प्रश्न उठेका छन्, मन्त्रीका बारे प्रश्न उठेका छन्, नियुक्तिहरूका बारे अदालतले, सर्वोच्च अदालतले कतिपय निर्णयहरूलाई होइन कारण आदेश गरेको छ, कार्यान्वयन नगर्नु भनेको छ, रोकेको छ।
कारण देखाउ आदेश जारी गरेको छ,
भनेपछि यो कल्चर रूपान्तरण गर्नलाई पनि फेरि हामीले अलि दीर्घकालीन बाटो हिँड्नुपर्छ कि होइन। जनताले के बुझ्नुपर्छ भने एकजना जादुगरले हल गर्दैन है, होइन, त्यहाँ भ्रमबाट चाहिँ मुक्त हुनुपर्छ। टक्क टिपेर सडकबाट ल्याएर चाहिँ कसैलाई राम्रो टोपी लगाएर कुर्सीमा बसालिदिने बित्तिकै त्यो केही नै हुँदैन। संरचना परिवर्तन गर्नुपर्छ। जुन संरचनाले हामीलाई यस्तो बनाएको छ यो संरचना परिवर्तन गर्ने हो होइन। जेनजी आन्दोलनले दिएको अथवा अन्य सबै न्यायपूर्ण आन्दोलनहरूले दिएको सन्देश के हो भने राजनीतिक पार्टीहरू र राज्य प्रणाली पुरानै तरिकाले चल्दैन है। तिमीहरूको सोच चाहिँ नयाँ बनाऊ, तिमीहरूको संरचना पनि नयाँ बनाऊ, जनतासँगको सम्बन्ध पनि तिमीहरूको नयाँ बनाऊ भनेको।
तर नयाँ देखिएन कि तपाईँ पार्टी बन्यो तर प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल शासन सत्तामा बसेकै मान्छे हुन् कि उनीहरू शासन सत्तामा बसेका अझ म्युजिकल चेयरमा घुमी घुमी पालो पालो गरेर देश चलाइरहेका मान्छेहरूले नै यो सब बिगारे। यो तपाईँहरू ब्रेक गर्नुहोस्, युवा जगत अगाडि आउनुहोस् भनेका हुन् नि, तर तपाईँहरूले त्यहाँ ब्रेक गर्न सक्नु भएन कि?
यसमा एउटा मान्छे फेर्ने, अर्को चाहिँ सोचाइ र प्रवृत्ति फेर्ने होइन। नयाँ मान्छे आउँछ तर फेरि पुरानैको स्कुलिङबाट आयो भनेपछि होइन, हामीले त्यो देखाएको छौँ भने होइन, मान्छे मात्रै आउँदैन के, उसले त मस्तिष्क पनि लिएर आउँछ नि त। मस्तिष्कमा स्कुलिङ के लिएर आउँछ भनेपछि फेरि पुरानै प्रवृत्ति लिएर आउँछ। मान्छे उमेरको हिसाबले त नयाँ छ होइन, तर संस्कार चाहिँ के लिएर आउँछ भनेपछि पुरानै लिएर आउँछ। एउटा त्यो पनि समस्या हुनसक्छ। त्यसकारण सोचाइ परिवर्तन पनि अहम सवाल हो, त्यसमा हामीले छलफल कम गर्ने गरेका छौँ होइन। उमेर समूह अथवा पुरानो अवसर नपाएको मान्छे आउन बित्तिकै धेरै नै फेरबदल हुने हो भने पहिला त जो अवसर पाएका म्युजिकल चेयरमा बसेका नेता भने चाहिँ त्यो सुरुमा त ती अवसर नपाएर पहिलोचोटि गएको हो नि त, जसका हामीले नाम लिएका छौँ अथवा नाम नलिन बाँकी होइन, त्यो त पहिला सुरुमै पुरानो भएर त गएको थिएन, सुरुमा त नयाँ थियो त, ठुलै इच्छा शक्ति राखेर गएको थियो त। त्यो पुरानो प्रणालीभित्र त्यो कसरी एडजस्ट भयो, क्वेसन त्यसको जवाब दिनुपर्छ। एकछिनलाई म चाहिँ नयाँ हुन्छु होइन, प्रवृत्ति किन फेरिएन, म नयाँ हुन्छु, मलाई स्कुलिङ गर्ने त्यहाँभित्रको संरचनाले चाहिँ आफू अनुकूल ढाल्छ क्या।
प्रवृत्ति किन फेरिएन?
मेरो सोचले म त्यो संरचना परिवर्तन गर्नुपर्ने हो नि त। म नयाँ गर्छु भनेर गएपछि त मेरो सोचले परिवर्तन गर्नुपर्ने, म परिवर्तन भएँ। यसको एन्सर पनि फेरि हामीले दार्शनिक हिसाबले व्यवहारिक हिसाबले दिनपर्छ। तर जहाँसम्म हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएर हाम्रो नेताहरूको केन्द्रीकरणको कुरा गरेका छौँ, यो सङ्क्रमणकालीन नेतृत्व हो। अहिले त हाम्रोसित बाध्यकारी छ। तपाईँले भन्नुभयो 15 दल जोड्दाखेरि चाहिँ होइन नेताभरि बाहिर राखिदिन्छौँ, त्यसपछि तलका राम्रा राम्रा मान्छे युवा मात्रै आयो भन्दापछि त आउँदैन होइन। फेरि नेता मात्रै आएको त होइन होइन, नेता त कुनै जगमा त खडा भएको होला नि त होइन। त्यो नेतासँग त युवाहरू पनि होला, प्रौढहरू पनि होला, तल जेनजी पनि होला, जेनजीभन्दा तल्लो समूहका मान्छे पनि होलान् होइन। नेतासँग त छोराछोरी होलान्, छोराछोरीसँग नाति नातिना होलान् होइन। कतिपय त अब पनाति पनातिर 80को हारा आसपासमा गएका नेताको त पनाति पनातिना पनि होलान्। त्यो सबै आउने हो नि त आन्दोलनमा आउँदाखेरि। त्यसकारण अहिले हामीले एउटा सायद एकता महाधिवेशनसम्म जाँदाखेरि यसको जवाब दिनुपर्छ। हामीले जवाब कसरी दिनुपर्छ भने हाम्रो पार्टी बनाउने तरिका चाहिँ अलिक बदल्नुपर्छ। अहिले हामी जुन ढर्राबाट चलेको छ, हाम्रो जमाना बदलियो, त्यो कुरामा म सहमत छु। हामी जमाना के बदलियो भनेपछि होइन, कम्प्युटरको भाषामा एनालगबाट डिजिटलमा गयो होइन। हाम्रो पार्टी त पुरानो ढर्राबाट बनाएको हो नि त, औद्योगिक क्रान्तिकालबाट बनाइएको। त्यसमा पिरामिड आकारको संरचना हुन्छ, माथिल्लो नेताले तलको नेतालाई सर्कुलर गर्छ होइन, तलका कार्यकर्ताहरूले माथिको नेताहरूको आदेशलाई पालना गर्छ। यस्तो जनवादी केन्द्रताको पार्टी बनाएको हो नि त। तर अहिले के छ भनेपछि तपाईँलाई जनवादी केन्द्रता त्यसरी पनि चलाउने ठिकै छ, तपाईँले एकछिनलाई पेरिटाडामा केन्द्रीय कार्यालय छ, केन्द्रीय कार्यालयबाट निर्णय भएर प्रवक्ताले बाहिर आएर मिडियालाई जानकारी गराउनुहुन्छ। त्यो जानकारी गरेको कुरा चाहिँ 6743 वटा तत्कालै पुग्छ, लाइभ गइरहेको हुन्छ। पार्टीको संयोजक सहसंयोजक अरू नेताहरूले बोलेको कुरा चाहिँ के हुन्छ भने जनताले तुरुन्तै थाहा पाउँछ वेब आकारमा होइन। वेब भनेको चाहिँ मैले जुन एउटा चाहिँ नेटवर्क भनेको, अर्को चाहिँ तरङ्ग भनेको वेब भनेको छाल जस्तै, त्यो सबै पुग्छ के। हाम्रो तर संरचना के छ भने पिरामिड आकारको संरचना मात्रै छ।
कि चाहिँ यो पार्टी नयाँ जमानामा रूपान्तरण हुन नसकेर कोल्याप्स हुन्छ, होइन, औचित्यहीन हुन्छ नि त। अहिले गाउँमा ढिकी काम लाग्दैन, जाँतो काम लाग्दैन, कोल काम लाग्दैन, अहिले हुलाकमा चिठी पठाउने तरिका काम लाग्दैन। जमाना त नयाँ भयो नि त, होइन? केही सेकेन्डभित्र, मिली सेकेन्डभित्र तपाईँले चिठी पठाउन सक्नुहुन्छ भने चाहिँ हुलाकीमा त 6 महिनापछि आराम छ, आराम चाहन्छु भनेर चिठी लेखेको त त्यो औचित्यहीन भयो।
चिठी पुग्दै हुन्छ, मान्छे घर पुगिसक्छ।
हाम्रो पार्टी चाहिँ हुलाकको युगमा चलाउने, जमाना चाहिँ डिजिटल युगमा जाने, इमेल हुने, अहिले भिडियो कल गरेर पाइने भयो नि त संसारभरि, होइन? अझ त पछि अन्तरिक्षबाट पनि, होइन, बाहिरबाट अहिले पृथ्वीको फोटा खिच्न त अन्तरिक्ष जानुपर्छ नि त, होइन? जमाना त त्यहाँ पुग्यो। भनेको मतलब हामीलाई निगरानी गर्न हेर्न त पृथ्वीभन्दा माथि जाने जमाना आयो नि त। यो पृथ्वीभरिका मान्छेहरूलाई, 8 अरब मान्छेलाई एउटै सञ्जालमा जोड्ने नेटवर्क बनेको छ। हाम्रो नेपालको कुरा गर्ने हो भने 3 करोड मान्छेलाई जोड्ने एउटा सञ्जाल बनेको छ। अनि हामीले त्यति तीव्रतामा काम गर्नुपर्छ। त्यो गर्नलाई के चाहियो भनेपछि तपाईँले म व्यक्तिलाई त कुनै आरोप लाउँदिनँ, होइन, स्मार्ट लिडरसिप चाहियो के डिजिटल युगमा, होइन? डिजिटल युगले स्मार्ट लिडरसिप माग गर्छ। स्मार्ट लिडर आफै व्यक्तिगत हिसाबले कम्प्युटर चलाउने, 6G चलाउने, अनुसन्धान गर्ने, होइन, अन्तरिक्षहरूमा पुग्ने लिडर होइन। उसको संरचना चाहिँ स्मार्ट हुनुपर्छ। लिडर स्मार्ट छ भने धेरै राम्रो कुरा भयो। यदि लिडर चाहिँ पुरानै छ तर उसको चेत चाहिँ नयाँ छ, उसले आफू मात्रको संरचना चाहिँ एडभान्स चलाउँछ भनेपछि पनि त्यसले समाजलाई गाइड गर्न सक्छ। लिडर त स्मार्ट छैन, उसको संरचना पनि स्मार्ट छैन भनेपछि चाहिँ आजको जमानामा त्यो पार्टी चाहिँ फेरि औचित्यहीन हुन सक्छ है। नेपाली कम्युनिस्ट पार्टी या अन्य कुनै राजनीतिक पार्टीका अगाडि तेर्सिएको प्रश्न भनेको चाहिँ कुन अनुहार हेर्न मिल्छ या हेर्न मिल्दैन भन्ने बहस होइन। कुन लिडरसिपले आफूलाई बारम्बार रूपान्तरण गर्छ या गर्दैन। हामी रूपान्तरण गर्न सक्यौँ, आफूलाई संरचनामा रूपान्तरण गर्न सक्यौँ भनेपछि हाम्रो पार्टीको औचित्य समाजमा रहि नै रहन्छ। रूपान्तरण गर्न सकेनौँ भने त औचित्य मैले भने त हामी त ढिकी जाँतो हुन्छ, कोल हुन्छ, कहाँ छ त भनेपछि सङ्ग्रहालयमा छ।
अन्त हेर्न पाइँदैन, प्रयोग गर्न पाइँदैन।
हिजो कपासको युगमा के थियो भने घर घरमा कपास हुन्थ्यो नि त। त्यो हाम्रोतिर त्यो चाहिँ कपास काट्दाखेरि के हुन्थ्यो भने उइटो हुन्थ्यो कि, होइन? कपासबाट कपासका बियाहरू गेडाहरू बाहिर निकाल्ने, अनि त्यो चाहिँ आफ्नै घरमा तान हुन्थ्यो, कपडा ठेटुवाको कपडा बन्ने, होइन? त्यो घर घरमा हात हातमा हुन्थ्यो उइटो। अब त्यो अहिले कहाँ छ? अथवा चर्खा त्यो कहाँ छ भने अहिले सङ्ग्रहालयमा छ। कसैको घरमा त्यो उन काट्ने पाइँदैन, किनभने यति धेरै विश्व बजार भयो कि, होइन? कटनका कपडा त घर घर बजार बजारमा जहाँ पनि पाइन्छ, उइटोले कसैले पनि कपडा बुन्दैन। हाम्रो पार्टीले अत्याधुनिक एआईबाट चलाउने तान बनाउँछ कि मेसिन बनाउँछ कि त्यो उइटोले कपास उन काटे जस्तै काट्छ त? आजको समस्या के हो भने जमाना बदलिने तर पार्टीका संरचनाहरू नबदलिने।
अब यहीँनिर तपाईँहरूलाई सबैभन्दा बढी के कार्यकर्ताहरूले सोधिरहेको प्रश्न चाहिँ तपाईँहरूले माओवाद पनि छोड्नुभयो, तपाईँहरूले हँसिया हतौडा पनि छोड्नुभयो, माओवादीको निशानै हराइदिनु भयो भन्ने गुनासो चाहिँ तपाईँहरूलाई गरिरहेछ।
होइन, यसलाई हामीले दुई तरिकाले हेरेका छौँ। एउटा इमान्दार तरिकाले के थियो भनेपछि आजको यो परिवर्तनको मुख्य सम्भाग त माओवादी थियो, होइन? 17,000को त्यहाँ बलिदान भएको थियो, होइन? कैयौँ साथीहरू अहिले पनि बेपत्ता हुनुहुन्छ, शरीरभरि गोलीका छर्रा पुगेका घाइते साथीहरू हुनुहुन्छ र त्यसमा अनवरत योगदान गर्ने जनसमुदायको लाखौँ पङ्क्ति छ। उनीहरूले चाहिँ खै कहाँ छ त भन्ने क्वेसनबाट हेर्दाखेरि एकता गर्दाखेरि त्यसो कुनै भावसहित गरेको भए के बिग्रन्थ्यो र भन्ने सुझाव छ। यसलाई त हामीले धन्यवाद नै भनेका छौँ। अर्को मनसाय के छ भने माओवादी राखे पनि गाली गर्ने, माओवादी हटाए पनि गाली गर्ने। कि माओवादी राखेपछि के भन्छ भनेपछि यो हत्यारा हुनु भने, यो परिवर्तन होइन हाम्रा बलिदान गरेको छ, यो माओवादीको काम छैन भने, माओवादी छोड्यो भने यो माओवादीले माओवादी छोड्यो भने त्यसमा त कुनै ओखती नै छैन, त्यसको कुनै ओखती छैन कि राख्दा पनि गाली गर्ने र हटाउँदा पनि गाली गर्ने हो त हामीसित कुनै ओखती छैन। सच्चाइ के हो त? प्रश्न चाहिँ त्यो हो। सच्चाइ के हो भने हामीले चाहिँ आजको जमानाको, आजको युगको विचारहरूमध्येको मानव जातिको उत्कृष्ट विचार चाहिँ मार्क्सवाद हो भन्ने कुरालाई चाहिँ आत्मसात गरेका छौँ। मार्क्सवाद भनेको कुनै दैविक धार्मिक शक्ति होइन, मार्क्सवाद चाहिँ के थियो भने मान्छे मानव जातिका समस्याहरू थिए, ती समस्याहरूलाई हल गर्नको निम्ति निकालिएको एउटा निष्कर्ष थियो। खास गरी पुँजीवादको प्रथम औद्योगिक क्रान्तिकालमा युरोपतिर र संसारभरि पछि भयो। मान्छेले मान्छेमाथि गरेको शोषण र उत्पीडनका विरुद्ध वैज्ञानिक तरिकाले यसलाई निकास दिन सम्भव छ त भन्ने खोजीको सन्दर्भमा मार्क्सवादको संश्लेषण गरिएको थियो। त्यो मार्क्सवादको संश्लेषण चाहिँ अहिलेसम्म मानव जातिले विकास गरेका विचारहरूमध्येको मानवतावादी सबैभन्दा उत्कृष्ट विचार हो भन्ने कुरामा हामी सहमत छौँ। तर त्यो फेरि विज्ञान हो, धर्मशास्त्र होइन। म दोहोऱ्याउँछु तपाईँलाई, नोटेबल एकदमै नोट गरेर। धर्मशास्त्रमा के हुन्छ भने थप्न, घटाउन, हटाउन, प्रश्न गर्न पाइँदैन, होइन। आस्थामाथि प्रहार भयो भनेर त्यसपछि ठुलो धमाका हुन्छ। तर विज्ञानमाथि चाहिँ प्रश्न गर्न मिल्छ। विज्ञानले बारम्बार आफूलाई पुनर्पुष्टि गरिरहनुपर्छ, प्रश्नहरूको जवाब दिइरहनुपर्छ। मार्क्सवाद त विज्ञान हो, विज्ञानको रूपमा आविष्कार गर्ने हो, हामीले आत्मसात गर्ने हो भने मार्क्सवादको प्रयोगको सन्दर्भमा असफल साबित हुन्छ भनेपछि त्यसलाई नवीकरण गर्ने हो, विकास गर्ने हो, काम नलाग्ने भागहरू छन् भने हटाइदिने हो भनेर जे मार्क्सवादको मेन थिम छ नेपाली कम्युनिस्ट पार्टीले त्यसलाई हटाएको छैन। त्यसलाई मार्क्सवाद त्यसको फन्डामेन्टल जग हो, आधार हो। त्यसमा लेनिनवादको तला थपियो, माओवादको तला थपियो। माओवाद खास गरी त्यसले दुईटा कुरा बोकेको थियो, एउटा चाहिँ जनयुद्धको सिद्धान्त थियो, अर्को चाहिँ क्रान्तिको निरन्तरताको सिद्धान्त थियो, होइन। हामीले चाहिँ जनयुद्धको सिद्धान्तलाई के भन्यौँ भने नेपाली जनवादी क्रान्ति कुनै न कुनै रूपमा हाम्रै सन्दर्भमा सम्पन्न भएर समाजवादी क्रान्तिमा जानुपर्छ भनेपछि माओवादले अगाडि सारेको जनयुद्धको कार्यभार त हामीले पुरा गरिसक्यौँ त, होइन। अब क्रान्तिको निरन्तरताको सन्दर्भ छ, त्यो चाहिँ हरेक देशको क्रान्ति आफ्नै मौलिकताको हुन्छ, समाजवादको प्रयोग पनि आफ्नै तरिकाको हुन्छ। भनेपछि हामीले के भनेका छौँ भने हाम्रो नेपालको राजनीतिक कार्यक्रम चाहिँ नेपाली विशेषताको समाजवाद हो है। त्यसलाई नेपाली विशेषताको समाजवाद मात्रै किन नभनेको भन्दाखेरि समाजवादका अन्तर्राष्ट्रिय आयामहरू छन्, अन्तर्राष्ट्रिय केही मान्यताहरू छन् र के यसका केही राष्ट्रिय विशेषताहरू छन्। यो जोडेर हामीले नयाँ कार्यक्रम ल्याएका छौँ। अब यो त प्रयोगमा जानै बाँकी छ। त्यसकारणले माओवादीले माओवाद छोड्यो, चुनाव चिन्ह छोड्यो आदि इत्यादि भनेको तपाईँले भन्नुभयो 15वटा घटकहरू एकता हुँदाखेरि हामी एकतामा आउने सबै घटकहरूको भावनालाई पनि हेर्नु पर्यो, विचारलाई पनि हेर्न पर्यो, होइन, जनताको नयाँ आवश्यकतालाई पनि हेर्न पर्यो।
सबै छोडेर आएछन्, सबै आफ्ना जो एजेन्डा थिए, जो आफ्ना चुनाव चिन्ह थिए तिन त छोडेर आएछन् नि त। फेरि
चुनाव चिन्ह छोडेर नयाँ भएको छ। त्यसमा के छ भने हँसिया हथौडा भनेको छ हाम्रो पार्टीको चुनाव चिन्ह हो। पार्टीको चुनाव चिन्ह त हँसिया हथौडा छ, यथावधि छ। त्यो हँसिया हथौडा बनाउनेले पनि कसरी बनाएको भनेपछि त्यति बेला चाहिँ किसान एउटा शक्ति थियो परम्परागत हिसाबले हेर्दाखेरि, श्रमजीवी शक्ति। औद्योगिक क्रान्तिले चाहिँ मजदुरलाई अर्को शक्तिको रूपमा ल्याइदियो, होइन। त्यो दुईटा शक्तिलाई एकताबद्ध गरेपछि मात्रै क्रान्ति हुन्छ भनेर किसानको प्रतीक हँसिया र मजदुरको प्रतीक हथौडा जोडेको। अहिले किसान र मजदुर मात्रै छैन, अन्त हामीले त त्यसमा त थप्नु पर्ला नि त अरू पनि, होइन। कसैलाई कम्प्युटर थपिदिनु पर्ला, ल्यापटप थप्नु पर्ला, अरू चिप्स केही थप्नु पर्ला, मोबाइल थप्नु पर्ला, होइन।
मोबाइल थपिदिनु पर्ला।
अहिले त तपाईँले भने जस्तै हथौडा घन ठोक्ने र खेत जोत्ने मात्रै त छैन समाजमा। आजको जमानामा पनि त हामीले हेर्नु पर्ला। तर हामीले के भन्यो भने हाम्रो आधारभूत मान्यता के थियो भने त्यसले चाहिँ श्रमजीवीहरूलाई उत्थान गर्थ्यो, श्रमजीवी वर्गलाई एकताबद्ध गराउने प्रयत्न गर्थ्यो। त्यो कुरा त हामीले चाहिँ छोडेका छैनौँ नि त। चुनावमा गोलाकारभित्रको हँसिया हथौडा त हामीले चुनाव चिन्ह हो, भोट माग्ने चिन्ह हो। त्यो भोट माग्ने चिन्ह पनि फेरि एउटा राम्रो पाइयो क्या। अहिले राम्रो के पाइयो भने तारा पाइयो। तारा भनेको त उसैमा त तारा केही पनि होइन, एउटा आकाशीय पिण्ड हो। जसरी सूर्य मध्यम स्तरको तारा हो, हामीले लिएको तारा पनि एक प्रकारको होइन सूर्यको अर्को रूप हो। सूर्य पनि त तारा हो, त्यो आकाशीय पिण्ड हो, होइन। हाइड्रोजन हेलियममा रूपान्तरण हुँदाखेरि त्यहाँ विस्फोट हुन्छ र बल्छ र ऊर्जा दिन्छ। धेरै टाढा अरबौँ अरब ताराहरू छन्।
अब यहाँ चाहिँ प्रचण्डले
होइन, मैले भने त्यो हामीले ताराको प्रतिनिधित्व लियौँ भनेपछि त्यसलाई चाहिँ क्रान्तिमा कसरी भन्यो भनेपछि त्यसले प्रकाश दिन्छ, होइन, त्यसले चाहिँ अलिक क्रान्तिको रातो भाव बोक्छ, त्यसले चाहिँ परिवर्तनलाई सम्बोधन गर्छ, होइन, हामीलाई चाहिँ सबैले एकताबद्ध हुनका निम्ति अपिल गर्छ भनेर हामीले तारा बनाएको न हो। हामीले चाहिँ अरूबाट पनि सिक्यौँ। चिनमा पनि तारा बनाएको छ, अमेरिकामा तारा बनाएको छ, अरू क्रान्तिकारीहरूले तारा भन्छन्, जनमुक्ति सेनाले लड्दाखेरि तारा भन्थ्यो, उपन्यासमा हेर्दाखेरि रातो तारा देखिन्छ, चेगुवेराले हेर्दाखेरि तारा बोकेका हुन्थे। अन्त आलोचना गर्नेहरूले त अर्को पनि हेर्न पऱ्यो नि त। माओवादीले चाहिँ झन् क्रान्तिकारी चेगुवेरा जस्तो क्रान्तिकारी तारा बोकेर हिँडेको छ भन्न पनि मिल्छ नि त, होइन।
तर यसलाई प्रचण्डले विभिन्न प्रयोगहरू गर्दै आउनु भएको थियो, अहिले चाहिँ यो अर्को प्रयोग हो पनि भन्छन् कि।
त्यसलाई त सकारात्मक रूप पनि लिन सकिन्छ। प्रचण्ड चाहिँ नेपालका राजनीतिज्ञहरूमध्येको एउटा गतिशील नेता हो। उहाँले के भन्नुहुन्छ भने आफूलाई यो जमेको पोखरी होइन, गडगडाउने बग्ने नदी हो। समाज र राजनीतिलाई त्यसरी बुझ्नुपर्छ भन्ने छ, होइन। त्यो चाहिँ त्यो बुझाइ त ठिकै हो जस्तो लाग्छ मलाई, होइन। समाजलाई चाहिँ होइन त्यो अलि पहिला थियो नि हाम्रो त्यो रानी पोखरी जस्तो पानी पनि नपर्ने, लेउ पनि त्यहीँ लागेको, भ्यागुता पनि त्यहीँ हुन्छ, होइन? त्यहाँ गएर कसैले पनि त्यहाँ माछा पाल्दै पाल्दैन, पालेको छ भने त्यहाँको माछा निकालेर होइन स्वादिष्ट खाना बनाएर खाउँ भन्न पनि सक्दैन। भनेपछि छङ छङ बग्ने छहरा जस्तो गडगडाउने पार्टी त बनाउनु पर्यो त। भनेपछि कुनै पूर्वसूत्रहरूबाट रिजिड भएर बस्न पर्ने क्या एउटा क्रान्तिकारी गतिशील पार्टीले। भनेपछि हामीले नेपाली कम्युनिस्ट पार्टीलाई त नेपालका सबै वामपन्थी धाराहरूलाई जोड्दैछौँ। मैले भने हिजो एमालेको धारा होइन, माधव नेपाल झलनाथहरू पुरानो लिगेसी बोकेको धेरै सङ्गठन बनाएर त्यहाँ आन्दोलन गरेर पार्टी बनाएको प्रचण्ड एउटा धारा छ होइन। त्यसपछि अरू साना घटकहरू छन् होइन। विभिन्न धाराहरूलाई हामीले जोडेका छौँ, कोही पूर्वाग्रही छैन। यो एउटा मात्रै धारा हो भनेको छैन क्या, विभिन्न धाराहरू जोडेर त नदी हो भनेको छ नि त हामीले। नेपाली कम्युनिस्ट पार्टी भनेको नेपालका कम्युनिस्टहरूको नदी हो, त्यो त बग्छ, थपिन्छ। यो नदी बनेको त खुसी पो व्यक्त गर्नु पर्यो त। फोहोर मैलाहरू बगाउँछ नदीले, नदी भनेपछि त फोहोर मैला आयो भनेर डराउनु पनि पर्दैन क्या। पोखरीमा पो फोहोर मैला जम्मा भइराख्ने हो त, थेग्रेर बस्ने हो त, नदीले त बगाएर लिन्छ। नेपाली कम्युनिस्ट पार्टी भनेको एउटा गडगडाउँदो नदी हो, फोहोरहरू पनि बगाउँछ र त्यसको मूल उद्देश्य भनेको फोहोर बगाउने होइन, त्यसको मूल उद्देश्य भनेको के हो भने सिँचाइ गर्ने हो।
सिँचाइ गर्न तयार हुनुहुन्छ तपाईँहरू।
हो प्रकृतिको इकोसिस्टममा नदीले जे काम गर्छ, समाजको इकोसिस्टममा नेपाली कम्युनिस्ट पार्टीले त्यही काम गर्छ।
अब अन्त्यमा फागुन 21 गते चुनाव तोकिएको छ, तर विभिन्न दलहरूले आशंका गरिरहेछन्, हतियार बाहिर छ, कैदीबन्दी बाहिर छन्, यो चुनाव हुन सक्दैन भन्ने आशंका पनि गरिरहेछन्। एमाले झन् यो चुनाव हुनै सक्दैन भन्दैछ, तर तपाईँहरू चुनावको विकल्प छैन भन्दै हुनुहुन्छ। यसलाई चाहिँ कसरी हेर्ने?
हामीले के भन्यौँ भने अब संसदको कार्यकाल पुरा नहुँदै संसद विघटनको स्थितिमा पुग्यो। अब सरकारले राजीनामा दिएर हिँडेको अवस्था हो। केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले सदनमा विश्वासको मत गुमाएर हेलिकप्टर चढेर गयो होइन नि त। उहाँले त्यो पनि हिसाब गर्नु पर्यो भन्ने छ कि होइन। बालुवाटारबाट सुपारीटार किन गएको भन्ने कुरा हिसाब गर्नु पर्यो कि। बालुवाटारको मात्रै हिसाब गर्ने, सुपारीटारको हिसाब नगर्ने भयो भनेपछि त्यहाँ गडबड हुन्छ। त्यहाँ कनेक्सन गर्न पर्यो कि होइन। पहिलो र दोस्रो ठुलो पार्टी मिलेर 2/3 नजिकको जनमत भएको अवस्थामा उहाँहरू बालुवाटार छोडेर 5 मिनट पछाडि मलाई मार्न सक्थे भन्नुभयो उहाँले, म मर्न सक्थेँ,
5 मिनट ढिला भइदिएको भए।
5 मिनट ढिला भएको भए। 5 मिनट अगाडि मात्रै आफ्नो टाउकोमा तरबार झुन्डिएको थाहा पाउने प्रधानमन्त्रीले देश चलाएको कारणले गर्दाखेरि यो दुर्घटना भएको हो नि त। त्यो कुरा मैले आलोचना गर्ने खोजेको होइन। उहाँले सुपारीटार किन गयो भन्ने समीक्षा गर्नु पर्यो। त्यसको जो समीक्षा गरेर जवाब जनतालाई दिनुभएको छैन। मैले शासन गर्दाखेरि म असक्षम भएँ, दुई दुईचोटि 2/3 जनमत मैले चलाउन सकिनँ। खासमा मलाई चाहिँ जनमत फाप्दो रहन्छ, किनभने मेरो कार्यशैली ठिक छैन, मेरो सोच्ने तरिका ठिक छैन। नेकपा हुँदाखेरि पनि मैले चलाउन सकिनँ, अनि काङ्ग्रेस एमाले मिल्दाखेरि चलाउन सकिनँ भनेपछि चाहिँ खासमा यो देशको नेतृत्व गर्न चाहिँ म चाहिँ लायक रहन्छु भनेर उहाँले आत्मालोचना गरेर गएको भएपछि यो देशको वातावरण बलि सङ्लो हुन सक्थ्यो। थप गिजोल्नु पर्ने जरुरी छैन। त्यो कन्डिसनमा यो सरकार बनेको हो, पृष्ठभागमा त्यो छ। अब यो सरकार के छ भनेपछि संसद संविधानको नियमित प्रक्रियाबाट बनेको होइन, आवश्यकताको सिद्धान्तबाट बनेको। आवश्यकताको सिद्धान्तलाई त संविधानवादको सिद्धान्तमा ल्याउनु पर्यो नि त। संविधानवादको सिद्धान्तमा ल्याउने एउटा मात्रै तरिका भनेको चाहिँ चुनाव हो। हामीले के भनेका छौँ भने चुनाव अपरिहार्य छ, अरू कुनै पनि तरिकाले संविधान लिकमा आउँदैन। चुनाव अपरिहार्य छ भने त फागुन 21 मा हुनु पर्यो। तर तपाईँले भने जस्तो फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन भन्ने बारेमा त प्रश्नहरू छन् होइन।
तर सरकारले ढुक्क हुनुहोस् भनिरहेछ, हामी गर्छौँ भनिरहेछ।
अब सरकारले भाषणमा ढुक्क हुनुहोस् भनेको छ, व्यवहारमा चाहिँ ढुक्क बनाएको छैन। तपाईँले लुटिएका प्रहरीका हतियारहरू बाहिर रहेको, गोलीगट्ठाहरू बाहिर रहेको कुरा गर्नुहोस्, त्यसपछि राजनीतिक रूपमा भइरहेका थ्रेटहरूको कुरा गर्नुहोस् होइन। विभिन्न एङ्गलबाट सरकारलाई सूचना सबै छ होइन, त्यो सबैलाई थेगारेर बसेको छ होइन। त्यो अहिले त गर्नुपर्ने के हो भने सबैले माहौल बनाएर त्यहाँ जानुपर्ने होइन। मलाई लाग्छ पहिलो पार्टी र दोस्रो पार्टी नै चुनावका लागि तयार छैनन्। किन छैनन् तपाईँले भन्नुभयो भने काङ्ग्रेसले पुसको लास्ट हप्ता महाधिवेशन सुरु गर्ने भनेको छ, 3 दिनको मिति राखेको छ। इतिहासमा काङ्ग्रेसले कहिले पनि 3 दिनमा महाधिवेशन गरेको छैन, हप्तौँ जान्छ त्यहाँ काङ्ग्रेसको महाधिवेशन, 2 चरण 3 चरणमा चुनाव गर्ने चलन छ। फेरि त्यही काङ्ग्रेसभित्र पनि एकमत छैन।
अर्को हैन सत्ताबाट बाहिरिएको प्रधानमन्त्रीको पार्टी छ, त्यो पार्टीले त फेरि संसद पुनर्स्थापना भनेर अदालतमा निवेदन हालेको छ।
संसद पुनर्स्थापना भनिरहेछ,
यस्तो अवस्थामा सरकारले चाहिँ राजनीतिक पार्टीहरूलाई पनि विश्वासमा लिएर छलफल गरेर, विश्वासमा लिने भनेको त अरू कुनै उपाय छैन, निरन्तर संवाद गर्ने हो, जनताले देखिने भाषामा संवाद गर्ने हो। प्रधानमन्त्री मन्त्रीहरू राति राति गएर घरमा भेट्ने होइन कि, दिउँसो चाहिँ नभेट्ने, भेट्न मलाई मन छैन भने राति राति भेटिरहेको छ भन्ने मैले सूचना पाउँछु होइन। त्यो वातावरण बनाउँदैन, भित्रभित्र के के सहमति हुन्छ, लेनदेन हुन्छ उहाँहरूको, त्यो जनताले थाहा पाउनुपर्छ। सिंहदरबारले पारदर्शी ढङ्गले भन्नुपर्छ राजनीतिक दलहरूको सहमति यसरी कायम गरिएको छ, चुनावको वातावरण बन्दैछ भनेर। मैले चाहिँ यसो नहुँदा के हुन्छ भन्दाखेरि अब देश दुर्घटनामा जान सक्छ, अप्ठ्यारो स्थितिमा जान सक्छ, पुनर्स्थापनाले पनि समस्या हल नगर्न सक्छ, चुनाव नभएर यो सरकार फेरि अब हट्नु पर्यो, अर्को सरकार आउँदाखेरि पनि कुन चाहिँ विधिमा टेकेर भन्न एउटा भ्याकुम सिर्जना हुन सक्छ र नेपालको निम्ति थप अस्थिरता हुन सक्छ।
जसका लागि चुनाव अपरिहार्य छ।
चुनाव अपरिहार्य छ र त्यो फागुन 21 मा हुनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता रामदीप आचार्य। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।